यशैया त्यसको 53 अध्याय 4 पददेखि म तपाईँहरूको बिचमा यसरी पढ्दछु। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको सम्झ्यौँ, तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ चेपियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनुभयो। यो अहिले तपाईँहरूले हेर्नुभएको नाटकको सारांश चाहिँ ठ्याक्कै त्यही हो। प्रभु येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा मानव रूप लिएर आउनुभयो। त्यो चाहिँ राजाहरूको राजा अनि प्रभुहरूका प्रभु भएर पनि त्यो स्वर्गको त्यो वैभवलाई त्यागेर, छोडेर, इन्कार गरेर यस पृथ्वीमा मानव रूप लिएर आउनुभयो। अनि उहाँ त्यो मानव रूप लिएर आउनुपर्ने कारण चाहिँ अहिले तपाईँहरूले नाटकमा हेर्नुभयो जस्तै गरी उसले दरिद्रतालाई अथवा उहाँले दरिद्रताहरूलाई दूर गर्नुको लागि छुटकारा दिनुभयो। उहाँले लङ्गडाहरूलाई निको पार्नु भएको कुराहरू, उहाँले अन्धाहरूलाई ज्योति दिनुभएको कुराहरू, हामी त्यहाँ भोकाहरूलाई खुवाउनु भएको कुराहरू हामीले नाटकद्वारा देख्यौँ। वास्तवमा नि यहाँ बाइबल धर्मशास्त्रमा पनि केही कुराहरू लेखिएको छ। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो, हाम्रा अधर्मका निम्ति ऊ छेडियो। तपाईँले अनि त्यो नाटकको अन्तिममा देख्नुभयो, क्रुसमा एकजना व्यक्तिलाई झुन्ड्याइएको। त्यो चाहिँ अरू कोही नभएर प्रभु येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि सम्पूर्ण मानव जातिको लागि उहाँलाई त्यसरी क्रुसमा चढाइयो। त्यो दिन चाहिँ शुक्रबार परेको कारणले गर्दाखेरि आज तपाईँहरूको बिचमा हामी गुड फ्राइडे अथवा असल शुक्रबार अथवा सुखद शुक्रबार भनेर तपाईँहरूलाई निमन्त्रणा गरेर त्यसको महत्त्व हामी तपाईँहरूलाई बुझाउँदैछौँ। क्रिस्चियनको लागि मात्रै येशू ख्रीष्टको मृत्यु महत्त्वपूर्ण होइन। अहिले बजारमा के हल्ला हुन्छ भनेदेखि तपाईँहरू हामी जो बजारमा हुन्छौँ, बजारमा जीवन बिता अथवा गाउँ सहरमा जीवन बिताइराखेका हुन्छौँ, यो त क्रिस्चियनहरूको हो, येशू चाहिँ क्रिस्चियनहरूको भगवान हो अथवा क्रिस्चियनहरूको क्रिस्चियन धर्मको धर्म स्थापक हो भनेर हामी त्यो आवाजहरू सुन्ने गर्छौँ। प्रियहरू, एउटा कुरा तपाईँहरूले के स्मरण गर्नुहोस् भनेदेखि येशू ख्रीष्ट चाहिँ क्रिस्चियनहरूको लागि भनेर आउनुभएको होइन। येशू ख्रीष्ट चाहिँ पापीहरूको लागि भनेर यस संसारमा पापको मूल्य चुकाउनलाई अथवा पापको मूल्य तिरेर रगतको मूल्य रगत बगाएर त्यो रगतले चाहिँ पाप धोएर पखालेर सम्पूर्ण पापीहरूलाई बचाउनलाई येशू ख्रीष्ट कलवरी क्रुसमा मर्नुभयो। येशू ख्रीष्ट कलवरी क्रुसमा मर्नुभयो। त्यो क्रिस्चियनको लागि होइन, जो आफूलाई पापी सम्झेर आफ्ना सम्पूर्ण पापहरू स्वीकार गरेर येशूलाई आफ्नो हृदयमा निम्त्याउँछ, त्यो व्यक्तिको लागि येशू क्रुसमा मर्नुभयो। यो कुराहरू हामीले हेर्नु हुँदैन। सबै मानिसका जाति, सारा मानव जातिको लागि क्रुसमा आफ्नो पवित्र र अनमोल रगत बगाउनु भएको दिन, जसको स्मरण गर्दै आज हामी यहाँ छौँ। त्यसकारण येशू ख्रीष्टले किन रगत बगाउनु पर्यो, यो एउटा प्रश्नको विषय छ। किन येशूले मात्रै लगाउनु? संसारमा धेरै धर्मगुरुहरू आए, कोही कसैले आफ्नो प्राणलाई अर्पण गरेर आफ्नो प्राणलाई क्रुसमा टाँगेर रगत बगाउने धर्मगुरुहरू कोही पनि आएन, बरु बदला लिने हिसाबले आए। र येशू ख्रीष्टले चाहिँ आफ्नै शरीरलाई क्रुसमा टाँगेर तपाईँ र मेरो निम्ति रगत बगाउनु भयो। त्यो कारण चाहिँ किन? म एउटा तपाईँलाई त्यो रहस्यको कुरा बताउन चाहन्छु। बाइबल धर्मशास्त्रमा हिब्रू भन्ने पुस्तक छ। हिब्रू 9 अध्यायमा यहाँ यसरी लेखिएको छ, 22 पदमा यहाँ यसरी लेखिएको छ, वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सबै थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। रहस्यको कुरा मैले भने, रहस्यको कुरा मैले तपाईँहरूलाई बताएको थिएँ। यो व्यवस्था अनुसार प्राय रगतले सबै पापहरूलाई, सबै थोकलाई शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा, सुन्नुहोस् है, पाप पखालिँदैन भन्नुभन्दा पनि पापको क्षमा हुनै सक्दैन। त्यसकारण अर्को एउटा महत्त्वपूर्ण कुराहरू हाम्रा पिता पुर्खाहरूले गर्दै आएको, बाबुबाजेहरूले गर्दै आएको भनेर हामी के गर्ने गर्छौँ भन्दाखेरि पशु बलि चढाउने गर्छौँ हाम्रो पाप हरणको लागि। त्यो चाहिँ सही होइन। बाइबल धर्मशास्त्रले त्यसलाई सही भन्दैन। किन अर्को ठाउँमा यसरी लेखिएको छ, म तपाईँलाई पढ्छु, तपाईँहरूको निम्ति पढिदिनेछु। किनकि साँडे र बोकाहरू अथवा जनावरहरूको रगतले पाप हरण हुनलाई असम्भव छ भनेर बाइबल धर्मशास्त्रले भन्छ। जनावर पशुपक्षीको रगतले तपाईँ र मेरो पापलाई क्षमा दिन सक्दैन। त्यसकारण येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि त्यो क्रुसमा रगत बगाउनु भयो। तर रगत नबगाइकन चाहिँ पापको हरण हुनै सक्दैन भनेर हाम्रो धर्मशास्त्रले बताएको छ। त्यसकारण यो ख्यालठट्टा होइन। येशू ख्रीष्टले क्रुसमा रगत बगाउनु भएको कुराहरू ख्यालठट्टा होइन, कुनै एउटा नाटक थिएन, कुनै एउटा मजाक थिएन। धर्मशास्त्रले भनेको कुराहरू पुरा हुनु थियो। धर्मशास्त्रले भन्यो येशू ख्रीष्ट हाम्रो पापको लागि येशू मर्नुभयो भनेर बाइबलले भन्दछ। हामी पापी छँदै ख्रीष्ट येशू मर्नुभयो भनेर भन्छ। रोमी 5 अध्यायको 8 पदले त्यसरी भन्दछ। अनि हामी पापी छँदै येशू ख्रीष्ट हाम्रो लागि मर्नुभएको कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्टले त्यो क्रुसमा बगाउनु भएको रगतले हाम्रा सबै पापहरूलाई क्षमा गर्न सम्भव भएको कारणले गर्दाखेरि परमेश्वर पिताले येशू ख्रीष्टलाई यस संसारमा क्रुसमा बलिदान हुनलाई पठाउनुभयो। त्यसकारण।